नेपालमा एसआइपी भनेको म्युचुअल फन्डमा नियमित रूपमा, प्राय मासिक, सानो तथा निश्चित रकम लगानी गर्ने अत्यन्त प्रभावकारी, अनुशासित, कम जोखिमयुक्त र दीर्घकालीन धन निर्माण गर्ने उत्कृष्ट तरिका हो, जसले बजारको उतारचढावलाई औसतमा ल्याउँछ, रुपी कस्ट एभरेजिङ। कम्पाउन्डिङको शक्तिबाट ठूलो प्रतिफल दिन्छ र भावनात्मक निर्णयबाट बचाउँछ। 2026को अवस्थामा नेपालमा सातवटा प्रमुख ओपन एन्डेड म्युचुअल फन्डहरू एसआइपी सुविधासहित सञ्चालनमा छन्, जस्तै एनआइबिएल सहभागिता fund, NIB Ace Capital, NIC Asia Dynamic Debt Fund, NIC Asia Capital, Siddhartha Systematic Investment Scheme, Siddhartha Capital, Kumari Systematic Investment Scheme, Kumari Capital, NMB Systematic Investment Scheme, NMB Capital र मच्छापुच्छ्रे सिप योजना, मच्छापुच्छ्रे क्यापिटल आदि। र यी फन्डहरूले न्यूनतम मासिक एसआइपी रकम रु 1000देखि सुरु गर्न अनुमति दिन्छन्, जसले साना तथा मध्यम आय भएका लगानीकर्ताहरूलाई पनि सहज पहुँच प्रदान गरेको छ। एसआइपी सुरु गर्नका लागि पूर्ण तथा चरणबद्ध प्रक्रिया यस प्रकार छ। 1. आफ्नो वित्तीय लक्ष्य, लगानी अवधि र जोखिम क्षमता स्पष्ट गर्नुहोस्। पहिले आफ्नो उद्देश्य निर्धारण गर्नुहोस्, जस्तै 5 वर्षमा गाडी किन्ने, 10 वर्षमा घरको डाउन पेमेन्ट, 15-20 वर्षमा रिटायरमेन्ट वा बच्चाको उच्च शिक्षा। यदि उच्च प्रतिफल, औसत 10देखि 15% वार्षिक चाहनुहुन्छ भने इक्विटी ओरिएन्टेड फन्ड, जस्तै एनआइबिएल सहभागिता फन्ड छान्नुहोस्। स्थिरता तथा कम जोखिम चाहनुहुन्छ भने डेट वा ब्यालेन्स्ड फन्ड, जस्तै NIC Asia Dynamic Debt Fund उपयुक्त हुन्छ। यो चरणले गलत फन्ड छनौटबाट बचाउँछ। 2. डिम्याट खाता र मेरो सेयर खाता खोल्नुहोस्। एसआइपीका लागि डिम्याट खाता अनिवार्य छ, केही फन्डमा वैकल्पिक भए पनि सिफारिस गरिन्छ। कुनै पनि सेबोन लाइसेन्स प्राप्त डिपोजिटरी पार्टिसिपेन्ट, जस्तै ब्याङ्क, नबिल, ग्लोबल आइएमई, एनआइसी एसिया, सिद्धार्थ, कुमारी वा ब्रोकर कार्यालयमा गएर नागरिकता प्रमाणपत्रको प्रतिलिपि, पासपोर्ट साइज फोटो दुई प्रति, ब्याङ्क खाता विवरण र आवेदन फारम भरेर डिम्याट खाता खोल्नुहोस्। यो प्रक्रिया 1देखि 3 कार्यदिवसमा पूरा हुन्छ र तपाईंलाई 16 अङ्कको BOID, Beneficiary Owner Identification number प्राप्त हुन्छ। त्यसपछि सीडीएससीको मेरो सेयर पोर्टलमा गएर डिम्याट नम्बर प्रयोग गरेर एकाउन्ट सक्रिय गर्नुहोस्, जसले तपाईंको डिम्याट र ब्याङ्क खाता लिङ्क गर्छ र एसआइपी आवेदनका लागि आवश्यक हुन्छ। 3. उपयुक्त म्युचुअल फन्ड र फन्ड म्यानेजर छनौट गर्नुहोस्। सेबोनबाट पूर्ण लाइसेन्स प्राप्त फन्ड म्यानेजरहरूबाट उपलब्ध ओपन एन्डेड फन्डहरूको अध्ययन गर्नुहोस्। फन्ड छान्दा निम्न कुराहरू विशेष ध्यान दिनुहोस्। विगत 3देखि 5 वर्षको प्रतिफल, सीएजीआर र स्थिरता, हालको एनएभीको वृद्धि ट्रेन्ड, एक्सपेन्स रेसियो 1देखि 2 प्रतिशतभन्दा कम भएको राम्रो, किनभने यसले रिटर्न घटाउँछ। फन्ड म्यानेजरको अनुभव र ट्र्याक रेकर्ड, फन्डको sector exposure, equity, debt, balanced, न्यूनतम एसआइपी रकम प्राय रु 1000 मासिक। यी जानकारी sharesansar.com, merolagani.com, nepsealpha.com, एएमसीहरूको आधिकारिक वेबसाइट वा सेबोन पोर्टलबाट प्राप्त गर्न सकिन्छ। एसआइपी क्याल्कुलेटर एएमसीहरूको वेबसाइटमा उपलब्ध प्रयोग गरेर सम्भावित प्रतिफलको अनुमान पनि गर्नुहोस्। 4. एसआइपी आवेदन दिने र सेटअप गर्ने प्रक्रिया। फन्ड छानेपछि सम्बन्धित एएमसी, जस्तै नबिल इन्भेस्ट, एनआइसी एसिया क्यापिटल, सिद्धार्थ क्यापिटलको कार्यालय, आधिकारिक वेबसाइट, मोबाइल एप वा अधिकृत ब्याङ्क शाखामा गएर एसआइपी आवेदन फारम भर्नुहोस्। अनलाइन फारम पनि उपलब्ध छ। फारममा पैतृक विवरण, नाम, ठेगाना, नागरिकता नम्बर, डिम्याट नम्बर, ब्याङ्क खाता विवरण, एसआइपी रकम, मासिक, त्रैमासिक, अवधि 5देखि 20 वर्ष वा खुला र प्रथम किस्ताको भुक्तानी विवरण भर्नुहोस्। केवाइसी, के नो your customer पूरा गर्नुहोस्। नागरिकता, पासपोर्ट प्रतिलिपि, प्यान यदि छ भने, पासपोर्ट साइज फोटो र ब्याङ्क विवरण आवश्यक पर्छ। अटो डेबिट म्यान्डेट, स्थायी आदेश सेट गर्नुहोस्, जसले हरेक महिना तलब आएकै दिन, जस्तै 10 तारिख, रकम स्वचालित रूपमा काटेर फन्डमा ट्रान्सफर गर्छ। यो कनेक्ट आइपिएस, ई सेवा, खल्ती, ब्याङ्क ट्रान्सफर वा चेकबाट गर्न सकिन्छ। आवेदन स्वीकृत भएपछि एसआइपी तुरुन्तै सुरु हुन्छ, पहिलो किस्ता तुरुन्तै काटिन्छ र फन्डमा युनिटहरू खरिद हुन्छन्।
5. एसआइपी चलिरहँदा कसरी व्यवस्थापन गर्ने? नियमित रूपमा एनएभी ट्र्याक गर्नुहोस्। एएमसीको वेबसाइट, मेरो सेयर वा मोबाइल एपबाट दैनिक अपडेट हेर्न सकिन्छ। बजार घट्दा पनि एसआइपी जारी राख्नुहोस्। यो रुपी कस्ट एभरेजिङको मुख्य फाइदा हो, जसले कम मूल्यमा बढी युनिट किन्ने अवसर दिन्छ। वर्षमा एकपटक पोर्टफोलियो जाँच्नुहोस्। आवश्यक परे एसआइपी रकम बढाउनुहोस्, स्टेप अप एसआइपी वा फन्ड स्विच गर्नुहोस्। रिडेम्सन, बेच्ने गर्दा 3देखि 5 कार्यदिवसमा रकम ब्याङ्क खातामा आउँछ। केही फन्डमा एक्जिट लोड 1देखि 2% लाग्न सक्छ, यदि एक वर्षभन्दा कम समयमा बेचेमा। एसआइपीका मुख्य फाइदाहरू। 1. सानो रकम रु 1000बाट सुरु गर्न सकिन्छ। 2. बजारको जोखिम कम हुन्छ। उच्च मूल्यमा कम युनिट, कम मूल्यमा बढी युनिट। 3. कम्पाउन्डिङले ठूलो रकम बनाउँछ। उदाहरणको लागि, मासिक रु 5000 12% औसत प्रतिफलमा 20 वर्षमा लगभग 40 लाखभन्दा बढी पुग्छ। 4. अनुशासन कायम राख्छ र भावनात्मक निर्णयबाट बचाउँछ। 5. कर लाभ। दीर्घकालीन क्यापिटल गेनमा 5% मात्र कर लाग्छ। सावधानीहरू र जोखिम। म्युचुअल फन्डमा बजार जोखिम हुन्छ, प्रतिफल ग्यारेन्टी हुँदैन, बजार घट्दा एनएभी घट्न सक्छ। सेबोनबाट लाइसेन्स प्राप्त फन्ड तथा एएमसी मात्र छनौट गर्नुहोस्। व्यावसायिक वित्तीय सल्लाहकारसँग परामर्श लिनुहोस् वा एएमसीको एसआइपी क्याल्कुलेटर प्रयोग गरेर सम्भावित प्रतिफलको अनुमान गर्नुहोस्। छोटो अवधिका लागि एसआइपी उपयुक्त हुँदैन। कम्तीमा 5देखि 7 वर्षको अवधि राख्नुहोस्। नेपालमा एसआइपीले साना तथा मध्यम आय भएका लगानीकर्ताहरूलाई पनि पुँजी बजारमा भाग लिने अवसर दिएको छ। आजै डिम्याट खाता खोलेर एसआइपी सुरु गर्नुहोस्, नियमितता कायम राख्नुहोस् र 10देखि 15 वर्षपछि ठूलो धन निर्माण गरेर आफ्नो आर्थिक स्वतन्त्रता प्राप्त गर्नुहोस्। यदि थप सहयोग चाहिन्छ भने कुन फन्ड वा रकमबारे सोध्नुहोस्।